पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
सर, हजुरको नाम, घर,
मेरो नाम गोपाल बस्नेत, बबई गाउँपालिका वार्ड नम्बर 7 मठौरी।
के कामका लागि आउनु भएको छ अहिले गाउँपालिका?
म यो सिफारिस र नवीकरणको लागि आइरहेको छु।
गाउँपालिकाबाट प्रदान गरिने सेवाहरू तपाईँहरूलाई कस्तो लागिरहेको अवस्था हो?
यो अब सामान्यत उहाँहरू चाहिँ हुनुभयो भने सेवा पाउँछौँ, हामीले लिन्छौँ, हुनु भएन भने हामी फर्केर जान्छौँ।
समस्याहरू, अप्ठ्याराहरू तपाईँहरूलाई गाउँघरमा बस्दा खाँदाको खास के हो, समस्याहरू के रहेका छन् सर?
अब सबभन्दा अब किसान भए हुनाले के हुन्छ भने उत्पादन गरेका वस्तुहरूको व्यवस्था, बजारीकरण, अब उचित समयमा मल बिउ नपाउने यस्तो खालको देखिन्छ कि गाउँबस्तीमा।
अरू के समस्या रहेको छ गाउँपालिकावासीको? तपाईँहरू त सबै ठाउँ घुम्नुहुन्छ होला, के भन्नुहुन्छ पालिकावासीले?
सरकारका हरेक निकायहरूमा किसानहरूले अथवा नागरिकहरूले, जनताहरूले पाउने सेवा सुविधाहरू एकदम सरल र सुलभ तरिकाले कमै मात्रामा पाइन्छ। सारमा भन्नुपर्दा के छ भने लथालिङ्ग र भत्ताभिङ्गै छ सर।
जनप्रतिनिधिहरू कहिलेकाहीँ तपाईँहरूको घरमा आएर होइन, तपाईँहरूका समस्याहरू होइन, तपाईँहरूका इच्छा आकाङ्क्षाहरू केही बुझ्ने गर्नु भएको छ?
नेपालमा खै त्यस्तो खालको भएको पाइन्न सर, त्यस्तो छैन।
त्यो छैन। सुधार गर्नुपर्ने कुराहरू खास के रहेको छ त पालिकाले होइन, वडाले के मान्नु भएको छ?
यो हर नागरिकहरूका गुनासाहरू हुन्छ नि सर, र त्यसमा सहकार्य, भेटघाट, दुःख सुख हुन्छ नि, यो कुरालाई उहाँहरूले सम्बोधन गर्नुपर्छ। तब अब सुलभ पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। अरू अब सबै यस्तै हो।
म्याडम, हजुरको नाम के र घर कहाँ?
नाम चेतना भुसाल, घर बबई गाउँपालिका वार्ड नम्बर 4, गैरीगाउँ दाङ।
अहिले के कामका लागि, के काम गराउनको लागि गाउँपालिकामा आउनु भएको थियो?
गाउँको बिउ कृषि शाखा गाउँपालिका यहाँनिर भयो, त्यही गाउँको बिउ ल्याउन आएको थियौँ।
हजुर, तपाईँहरूलाई यो शाखाले के कस्तो सहयोगहरू गरिरहेको छ त अहिले?
सुविधा आएसम्म यहाँ उपलब्ध भएसम्म गरेकै छ।
तपाईँहरू किसान कृषक हुनुहुन्छ, तपाईँहरूका समस्याहरू खास के रहेका छन्?
समस्याहरू अब पशुपालन यताउता सबै व्यवस्थाहरू गर्नुभएको छ, अब चाहिए अनुसार लगेका छौँ। अब त्यही त हो, हामीलाई आवश्यक परेछ यहाँ आए बापत यहाँ भएसम्म लगेर गएका छौँ, त्यही हो।
केही गुनासो छ गाउँपालिकाप्रति?
त्यस्तो छैन मलाई त।
केही पनि छैन।
अब अरू अरू सामयिक कुरामा त अब भइहाल्यो होइन र, अब गर्नुपर्ने सहयोग उपलब्धि सबै गर्नुभएकै छ।
यो शाखामा आज किसानलाई भनेर केही वितरण गर्ने कार्यक्रम रहेको छ, जानकारी गराइदिनुहोस्।
यहाँ हाम्रो वार्षिक कार्यक्रम अनुसार किसानलाई 50% अनुदानमा बिउहरू उत्पादन चाहिँ उपलब्ध गराउने अनुदानमा भन्ने कुरा हो। त्यही कार्यक्रम अन्तर्गत हामीले आज गहुँको बिउ वितरण गरिरहेछौँ।
किसानका लागि भनेर गाउँपालिकाले अन्य कस्ता सुविधाहरू होइन सेवाहरू दिइरहेको अवस्था हो? तपाईँहरूले किसानका लागि गर्नुपर्ने कुराहरू, सेवा टेवाका कुरा, तालिमका कुरा, क्षमता अभिवृद्धि धेरै गर्नुपर्छ। अध्यक्षज्यू, के गरिरहेको छ गाउँपालिकाले?
हामीले अहिले सकभर अब अहिले परम्परागत रूपमा कृषि चाहिँ खेती गर्ने चाहिँ जनशक्तिको कमी भएका कारण अहिले हामीले कमसेकम हाम्रो भिरालो जमिन भए पनि ठुला चाहिँ मेसिनहरू जान नसक्ने अवस्था भए पनि सानो मिनी ट्र्याक्टर, मिनी टेलर हरू हामीले 50% अनुदानमा बिक्री गर्ने, क्या अनुदानमा वितरण गर्ने प्रत्येक वर्ष हामीले कार्यक्रम राख्छौँ र त्यसरी हामीले यो वर्ष पनि अब हाम्रो टेन्डर गइसकेको छ। गत वर्ष पनि हामीले क्रमशः प्रत्येक घरमा त मिनी टेलरहरू उपलब्ध गराउने र धान काट्ने मेसिन, त्यसरी चाहिँ मकै रोप्ने मेसिन इत्यादि चाहिँ ग्रास कटरहरू चाहिँ हामीले अनुदानमा वितरण गर्ने र सकेसम्म हामीले चाहिँ अब अर्को कुरा यो मौरी पालन व्यवसायलाई पनि हामीले हाम्रो कार्यक्रम अन्तर्गत त्यहाँ उसलाई अनुदानहरू व्यवस्था गरेका छौँ भने अर्कोतिर दुग्ध किसानहरूको लागि अब चाहिँ हामीले अब समन्वय गरेर सहकारीमा दुध सङ्कलन केन्द्रहरू चाहिँ बनाइदिएका छौँ। हाम्रो पालिकाको अनुदानमा हाम्रो बबई गाउँपालिका अन्तर्गत उत्पादन भएको दुधलाई सङ्कलन र भण्डारण गर्नका लागि दुईवटा सहकारीलाई हामीले अनुदानमा त्यस्ता किसिमका मेसिनहरू उपलब्ध गराएका छौँ र त्यसरी हामीले सकेसम्म आफ्नो सीमित स्रोत साधनले भ्याएसम्म कृषि क्षेत्रलाई नै हामीले प्राथमिकरण गरेका छौँ।
अध्यक्षज्यू, अनुदान वास्तविक किसानले पाएनन् भनेर पनि धेरै ठाउँ गुनासो छ, हजुरलाई थाहा छ र किसानका समस्याहरू धेरै छन्, गाउँपालिकाले सम्बोधन पनि गर्नुपर्छ। कस्ता खालका समस्याहरू यस गाउँपालिकामा रहेका छन् किसानको र अनुदान वास्तविक किसानले पाए कि पाएनन् त्यसप्रति तपाईँहरू कतिको सजग हुनुहुन्छ?
हामीले सूचना जारी गर्छौँ र प्रत्येक किसानलाई हामीले एक महिना अगाडि चाहिँ आफूले आवश्यक परेको चाहिँ अब कृषि औजारहरू लिनका लागि, अनुदान लिनका लागि तपाईँहरूले चाहिँ हरेक वडा वडामा टोल टोलमा हामीले सूचना एक महिना अगाडि गर्छौँ र सूचना सङ्कलन गरेर सूचनाबाट सङ्कलन भएको चाहिँ अभिलेखको आधारमा हामीले त्यसका मेसिनहरू, त्यस्ता औजारहरू खरिद गर्ने र त्यो अनुसार हामीले वितरण गर्ने गर्छौँ। र छनौट प्रक्रियामा हामीले सकभर समूहलाई र अलिकति भनौँ अब अनुदानका कुराहरू गर्दा जो अलिक बढी अशक्त छ, जसले चाहिँ गोरु किन्न सक्दैन, त्यस्ता किसिमका किसानलाई छनौट गरेर हामीले त्यस्ता औजारहरू वितरण गर्ने गर्छौँ।
जानकारी दिनुभयो, धन्यवाद।
हजुर।
हजुरको शुभ नाम र घर?
मेरो नाम ओमबहादुर कंवर, बबई 1मा लालीगुराँस कृषि समूहको अध्यक्ष। आजसम्म मैले समूह चलाएको 7 वर्ष भइसक्यो र मैले अनुदानमा गहुँ लगेर सबैलाई समूहलाई 10 किलो, 5 किलो, 20 किलो, 1 कट्ठा, आवश्यकता पऱ्यो 2 कट्ठासम्मकोलाई मैले बाँड्नको लागि 46 कट्ठा गहुँ मतलब 18 क्विन्टल 40 किलो यहाँबाट लिएर मैले वितरण गर्दैछु वार्ड नम्बर 1लाई। हजुर
अनुदान फेरि 50%मा तपाईँहरूले पाइराख्नु भएको, त्यो अनुदान वास्तविक किसानले पाए कि पाएनन् भनेर पनि सोध्नुपर्ने कुरा आउँछ होइन?
हजुर हजुर हजुर।
वास्तविक किसानलाई नै गाउँपालिकाले वितरण गरेको अवस्था के पाउनु भएको छ तपाईँहरूले?
हामीले आजसम्म मैले कृषि समूहमा जडान गरेर यहाँ गाउँपालिकाका मैले दर्ता गरिसकेपछि मैले आजसम्म अनुदान हाम्रो समूहले पाएकै पनि छ र राम्रो समूह चलेकै छ र हामीहरूले यहाँबाट लगेको अनुदान अनुसार हामीले उत्पादन गरेकै छौँ र अनुदानमा हामीलाई ठिकै चलेकै छ सर। आजसम्म
अनुदानको उपलब्धि राम्रै भएको अवस्था हो होइन? अनुदान लगेर किसानहरू, कृषकहरूले कतिको सुविधा अथवा चाहिँ सहयोग पाएको हजुरले पाउनु भएको छ?
अहिलेसम्म सुविधै पाएकै छन् सर। हामीले जस्तै यहाँबाट गहुँ लगेका छौँ, अनि हामीले यो धानहरू लगेका छौँ, यो घाँसको बिउ बिजन पनि लगेका छौँ, तर सबै हामीले अनुदानमा लगेका छौँ। आजसम्म लगेको कृषकलाई राम्रै भएको छ सर। हाम्रो
तपाईँहरूले स्थानीय तहबाट त अनुदान पाइराख्नु भएको छ, अन्य सेवा पनि पाइरहेको अवस्था, यो प्रदेश सङ्घबाट पनि कृषिका लागि, किसानका लागि होइन, कृषकका लागि भनेर सहयोग आउँछ नि, पाउनु भएको छ कि छैन?
नै हाम्रो प्रदेशबाट त्यो भरि छैन सर, हामीले थाहा पाएका छैनौँ। मैले जति पनि यहीँबाट गाउँपालिकाको कृषि शाखाबाट अनुदान यसरी लगेर हामीले चलाएका छौँ। हाम्रो प्रदेशबाट आजसम्म हामीलाई त्यो थाहा छैन, हामी प्रदेशमा गएका पनि छैनौँ सर।
म्याडम, हजुरको नाम र हजुरको घर कहाँ?
हाम्रो नाम सुशीला भण्डारी, मेरो घर बबई 5 जलुके।
अहिले गाउँपालिकामा अनुदान ल्याउनको लागि यो शाखामा आउनु भएको छ,
हजुर, अनुदान लग्नको लागि आएको छौँ।
कतिको खुसी हुनुहुन्छ त यो अनुदान पाउँदा?
खुसी छौँ सधैँभरि, योभन्दा अझै राम्रो होस् व्यवस्थापन होइन, गाउँपालिकाबाट अनुदानहरू वितरण बिक्री वितरण भइरहेको होस्।
गएको आर्थिक वर्षमा पोहोर साल परार साल पनि तपाईँहरूले अनुदान लगाउनु भएको हो?
हामीलाई पनि हजुर लगेको थियौँ, राम्रो भएको थियो, त्यही देखेर पनि फेरि पनि लगाऊँ भनेर आएको हामी।
ए, आज के के लगिराख्नु भएको छ त यहाँबाट?
आज गहुँको बिउहरू, हजुर गहुँ च्याउ भयो।
ए, त्यही लगिराख्नु भएको छ। तपाईँहरू किसान कृषक हुनुहुन्छ, तपाईँहरूका समस्याहरू गाउँघरमा के रहेका छन् यो पेसा गर्दाखेरि?
यो पेसा गर्दा हामीहरूको यो कृषिमा त्यो किरो लाग्ने के सर, त्यो बिउ बिजनहरूमा पनि किरो लाग्ने, अनि रोपेको उम्रेको त्यो तोरीहरूमा किरो झुसुले किरो जस्तो लाग्ने, अनि त्यसलाई पनि अलिकति कतैबाट के हुन्छ के को कमी भएको छैन माटोमा, त्यो पनि उपलब्ध गराइदिन पाए हाम्रो माटोलाई अझ राम्रो हुन्थ्यो होला भन्ने सोचिरहेको छौँ हामीले पनि।
अरू सबै ठिक छ? गाउँपालिकाको सेवा प्रवाहका कुराहरू केही गुनासो सुधार गर्नुपर्ने कुराहरू केही छ कि छैन?
सुधार भन्दा पनि सबै ठाउँमा जुन चाहिँ सुझाव सल्लाहहरू पुगोस् होइन, यो ठाउँमा गाउँपालिकामा यस्तो आछ, कतिले लग्नुहुन्छ के गर्नुहुन्छ, सबै आएर लग्न पाउनुहोस्। कसैलाई त हामीले पाउनु पर्यो, कसैलाई थाहा छैन भन्ने हुन्छ त, सबैले थाहा पाउनु पर्यो।
वास्तविक किसानले अनुदान पाउनुपर्छ। अहिले कृषि विकास शाखाका प्रमुख हाम्रो माझमा हुनुहुन्छ। हामी बबई गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, आज अनुदान पनि वितरण गरिराख्नु भएको छ उहाँहरूले। आज अनुदान वितरण भइरहेको छ सर, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हामीले यहाँ बबई गाउँपालिकाभित्रका किसानहरूलाई उन्नत बिउबाट उत्पादन बढाउनुपर्छ भन्ने उद्देश्यका साथ किसानले अब धेरै वर्षसम्म एउटै बिउ प्रयोग गरिराख्नु भएको हुन्छ, त्यसले चाहिँ उत्पादन त्यति राम्रो नहुने भावनाले उन्नत बिउ प्रयोग गरियो भने त्यसको उत्पादन केही बढ्ने भावनाले हामी उन्नत बिउ प्रयोग गर्नुहोस् भनेर सूचना आह्वान गरेका थियौँ। त्यो अनुसार उहाँहरूले ल मलाई यति चाहियो भनेर यहाँ बिउ टिपाउनु पनि भएको छ, माग गर्नुभएको छ। त्यही अनुसार बिउ लिएर आएको छौँ र 50% अनुदानमा आधी नेपाल सरकारको अनुदान र आधी किसानले तिरेर यो बिउ लिएर जाँदै हुनुहुन्छ।
सर, आज कति सङ्ख्यामा किसानहरूले यहाँबाट चाहिँ बिउहरू लगिराख्नु भएको छ?
किसान आज अहिलेसम्म चाहिँ झन्डै 20 जना किसानले 10 बजीदेखि अहिलेसम्म 20 जना किसानले लिइसक्नुभयो र झन्डै 100 जनासम्म बाँड्न सकिन्छ आजको दिनमा।
कतिजनालाई
अनि आज त्यो भ्याइएन भने भोलि पर्सिसम्म यो आएको बिउ चाहिँ जति दिनसम्म किसानहरू आउनुहुन्छ हामी वितरण गर्छौँ।
सर, अहिले तपाईँहरूले 50% अनुदानमा वितरण गरिराख्नु भएको छ, यो 100% नै गर्न सकिन्छ कि सकिन्न, के छ सर?
100% अब एक दुईवटा कुराले अलि गाह्रो हुन्छ। के हुन्छ भन्दा तपाईँको 100% अनुदान दिने हो भने अनावश्यक किसान जस्तो प्रयोग नहुने मान्छेले 100 पाइरहेको छ लिइहालौँ न भनेर त्यो दुरुपयोग पनि हुने भावनाले हामीले कुनै पनि कार्यक्रम 100 गरेका छैनौँ। हामीले हरेक कार्यक्रमलाई 50% गरियो भने त्यो जसले आवश्यक हुन्छ त्यसले मात्रै लान्छ भन्ने पनि हो एउटा। अनि अर्को कुरा भोलि गएर यो खाद्यान्नमा प्रयोग गर्न सक्छन् 100% दियो भने। र अर्को कुरा नेपाल सरकारको बजेटको परिधिको कुरा पनि हुन्छ। बजेट पनि सानो भोलुममा हुने भावनाले 100%मा अलि असम्भव नै छ, सकिन्न भनौँ।
सर, यो अनुदान पाउनको लागि किसान कृषकहरूले के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ?
पहिला त हामीले सूचना आह्वान गर्छौँ, उन्नत बिउको गहुँको बिउको कसलाई आवश्यक पर्छ माग गर्नुहोस् भनेर किसानले माग गर्नुहुन्छ, जानकारी पाएकोहरूले माग गर्नुहुन्छ। अनि जानकारी नपाएकोहरूलाई वास्तविक किसानहरूलाई हामी चाहिँ उ गरेर पछि पनि प्लस पनि ल्याएर पनि दिन सक्छौँ र विशेष गरी पहिला माग सङ्कलन गर्छौँ, कति माग आउँछ त्यो अनुसार हामीले ल्याएर वितरण गर्छौँ।
हजुरको शुभ नाम, हजुरको घर?
मेरो घर बबाई 5 जलुके। मेरो नाम नेपबहादुर भण्डारी, म किसान हो। गहुँको बिउ लिन आएको छु।
पोहोर साल परार साल पनि यस्ता अनुदानहरू लग्नु भएको छ तपाईँले?
नै लगेको छैन मैले, अहिले पहिलोपटक हो।
पहिलोपटक आउनु भएको छ। यो अनुदान पाउनको लागि के के गर्नुपर्ने रहेछ त?
हजुर, अब फर्म भर्ने ऊ रहेछ, यसको कार्यक्रम फर्म भर्न रहेछ। अब मलाई जानकारी नभएको हुँदा फर्म भर्न पाइएन, त्यसकारण अब फर्म नभरेकोलाई पाइन्छ कि पाइँदैन त्यो कारणले गर्दाखेरि अब सोचोच गरेर।
तपाईँ वास्तविक किसान हो होइन?
हजुर, वास्तविक किसान।
तपाईँले पाउनुहुन्छ, वास्तविक किसान हुनुहुन्छ भने अब गाउँपालिकामा अन्य के के काम लिएर आउने गर्नु भएको छ तपाईँ?
हजुर हजुर, अब त्यही बीज बिजन लग्ने, कृषि गर्ने, अब यही खेती गर्ने हो हाम्रो।
तपाईँहरूका समस्याहरू के रहेको छ यो पेसामा?
अब यो पेसामा त अब औषधिहरू भयो होइन, सबै चिज चाहिन्छ। अब त्यो खास त्यति पुग्दैन हामी किसानहरूलाई, अब त्यति पैसा पनि हामीसित हुँदैन, त्यो भएको कारणले।
उत्पादन गरेको वस्तु होइन, कृषि सामग्रीहरूको बजारीकरणको अवस्था कस्तो छ?
हजुर, अब किसानले उत्पादन गरेको मूल्य त्यति वितरणमा जाँदैन। अब केही अब जुन चिज गराए पनि कमाइ हुन्छ हाम्रो, अनि अलि भेग पनि अलि लास्टै पर्यो, बबई गाउँपालिका हाम्रो बबईमै पर्छ, तलै लास्ट पर्छ। अब त्यति त्यो कारणले गर्दाखेरि पनि मूल्य वृद्धि हुँदैन हामीहरूकोमा।
उत्पादन गरेको उचित मूल्य पाउन्न।
हजुर हजुर, उचित मूल्य हुँदैन हामी।
अहिले दर्शकवृन्द, हामी बबई गाउँपालिकामा आइपुगेका छौँ। जोखिम ओली जो यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस गाउँपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको, भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। म आएको साउन 26 गते हो। म आइसकेपछि कामहरू अब आर्थिक वर्षको सुरुवाती अवस्था भएको योजना कामहरू चाहिँ हामी एकदम सुरुवाती चरणमै थियौँ। त्यतिखेर नै अब देशमा अब एक किसिमको परिस्थिति निर्माण भयो। अहिले तत्काल चाहिँ हामी अफिसको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन लागि चाहिँ अफिस व्यवस्थापन, यो जेनजी आन्दोलनले क्षति पुर्याएको संरचनालाई पुनर्निर्माण र सुधारमा चाहिँ अलिक बढी केन्द्रित भएका छौँ भनेपछि सँगसँगै बजेटले व्यवस्था गरेका योजना कार्यक्रमहरूलाई पनि सँगसँगै लाने तरिकाले चाहिँ तयारी गरिरहेका छौँ।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले कति बजेट लिएको छ, ल्यायो, कस्ता नीतिहरू कार्यक्रमहरू रहेका छन् र विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने यो आर्थिक वर्षमा? सर?
यो बजेटले म आउनुभन्दा अगाडि चाहिँ बजेट पास भइसकेको छ। बजेटको सामान्य सरसर्ती हेर्दाखेरि 54 करोडको भोल्युममा चाहिँ हाम्रो बजेट छ, सिलिङ त्यहाँसम्मको छ। बजेटले प्राथमिकता गरेको विषय मुख्य गरी बजेटका कार्यक्रमहरूलाई हेर्दाखेरि पूर्वाधार विकास, मुख्य गरी सडक, खानेपानी, सिँचाइमा बढी केन्द्रित छ भनेपछि त्यस सँगसँगै प्रायोरिटीको सेक्टर भनेको कृषि पनि छ। कृषि, शिक्षा, स्वास्थ्यलाई नै हामीले पहिलो प्रायोरिटी राखेर चाहिँ बजेटको व्यवस्था गरेका छौँ।
सर, योजना भनेकै समयमा सम्पन्न गर्नको लागि गाउँपालिकाले के गरिरहेको अवस्था हो होइन, र यो तीव्र गतिमा कामहरू योजनाको कहिलेदेखि सुरु हुन्छ हाम्रो यस गाउँपालिकामा?
काम सुरु भइसकेको छ। जेनजी आन्दोलनले केही हामीलाई चाहिँ अप्ठ्यारो पनि पार्यो, केही ढिले हुन गएको छ। हामी 5-7वटा योजनाका कार्यक्रमहरू चाहिँ सूचना पनि प्रकाशन गरिसकेका छौँ। अनि अरू चाहिँ प्राविधिक शाखाबाट चाहिँ अबको एक हप्ताभित्र 10 लाख माथिका कति छन् योजना इस्टिमेट तयार गर्नुहोस्, सूचना निकाल्नुपर्छ भनेर चाहिँ मैले एक किसिमले निर्देशन पनि गरेको छु। साथीहरू खट्नु पनि भएको छ। योजना समयमै सम्पन्न, बजेट खर्च क्षमता समग्र हाम्रो मात्र होइन, समग्र हाम्रो एउटा चुनौतीको विषय पनि छ। यसलाई चाहिँ हामीले विगत वर्षहरूमा त्यो प्र्याक्टिस मैले देखिनँ। अहिले चाहिँ हामी चाहिँ वार्षिक खरिद योजना बनाएका छौँ। त्यसमा प्रत्येक योजनाको चाहिँ ब्रेकडाउन गरेर त्यसको चाहिँ सूचना कहिले प्रकाशन गर्ने, सम्झौता कहिले गर्ने, सम्पन्न गर्ने कहिले गर्ने भनेर चाहिँ हामीले प्लान गरेका छौँ। त्यो प्लान अनुसार चाहिँ हामी त्यसलाई चाहिँ फलो गर्दै जान्छौँ।
सर, तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायम पनि तपाईँले गर्नुपर्छ र आफ्ना मातहतका कर्मचारीलाई निर्देशन पनि दिनुपर्ने हुन्छ। कस्ता निर्देशनहरू दिइरहेको अवस्था हो र शाखाहरूमा कसरी काम भइरहेका छन् भनेर पनि तपाईँले हेर्नुपर्ने हुन्छ। कसरी भइरहेको अवस्था छ सर?
हामीले अहिले मुख्य चुनौतीको विषय भनेको सुशासन कायम गर्नु नै रहेको छ। सुशासन कायम गर्नलाई हामी संस्थागत क्षमता विकास पनि चाहिन्छ। अफिसको संस्थागत क्षमता विकासको लागि र इन्फर्मेसन सेयरिङको लागि प्रत्येक महिना चाहिँ हामीले चाहिँ स्टाफ मिटिङ राखेका छौँ। त्यो बिचमा चाहिँ के छ समस्या, बिचमा आएका काम गर्दाखेरि देखिने झमेला र समस्याका विषय छन् भने त्यो हामी आन्तरिक रूपमा छलफल गरेर समाधानका चाहिँ हामी प्रयास गर्छौँ भनेपछि अहिले म आइसकेपछि नयाँ विषय चाहिँ हामीले सुशासन शाखा भनेर छुट्टै एउटा नयाँ शाखै सिर्जना गरेर एकजना अधिकृत सातौँ तहको कर्मचारीलाई सुशासन शाखा प्रमुख भनेर चाहिँ तोकेका पनि छौँ। उहाँलाई चाहिँ थप कार्य जिम्मेवारी मैले लिखित रूपमा दिएको छु। उहाँले चाहिँ झन्डै ट्रेनिङमा जानुभएको छ अहिले। सुशासनका विषयमा कर्मचारीको एउटा हाम्रो चाहिँ आइटीका क्षेत्रमा हामी चाहिँ ग्रुपमा जोडिने, सेयर गर्ने, इन्फर्मेसन सेयरहरू गर्ने, क्षमता विकासका तालिमहरू पनि हाम्रो अहिले चाहिँ कार्यक्रममा छ, त्यसमा पनि हामी जोड्छौँ। अनि जनतासँग जोडिने विषय र जनतासँग जोडिएर काम गर्दाखेरि तपाईँहरूले चाहिँ गर्नुपर्ने आचरण र व्यवहारका विषयमा चाहिँ मैले बेला बेलामा चाहिँ आदेश निर्देशन गरिरहेको अवस्था छ।
ओली सर, तपाईँ त यही भेगको यही ठाउँको व्यक्ति हो होइन, तपाईँलाई धेरै कुरा थाहा छ यहाँको बारेमा। सम्भावना खास के रहेका छन् गाउँपालिकाको, कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकाको समग्र विकास गर्न सकिन्थ्यो होला, चौतर्फी विकास गर्न सकिन्थ्यो होला र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती गाउँपालिकाका लागि खास के हुन् त?
विकासको विषयमा हाम्रो सामान्य बुझाइ विकास भनेको चाहिँ पिच बनाउने, नाली बनाउने, रोड बनाउने भन्ने मात्रै एउटा कन्सेप्ट भएको छ। म यसको चाहिँ के भन्छु भने चाहिँ विकास, त्यस्ता विकासले त्यतिखेर सार्थकता पाउँछन् जतिखेर चाहिँ हामी चाहिँ मानव विकास, हामी चाहिँ मानव, हामी यो सक्षमता हासिल नहुँदासम्म यो भौतिक पूर्वाधारको विकासले पनि हामीलाई केही दिँदैन। सभ्यताको विकास, हाम्रो शिक्षा, स्वास्थ्य, मानव विकास यस्ता आयामहरूमा चाहिँ हामी विकास गर्नुपर्छ, त्यहाँ चाहिँ हामी चाहिँ फोकस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आगामी दिनहरूमा चाहिँ त्यसमा अलि बढी फोकस गरिनेछ।
सर अब यो भनिदिनुहोस्, संस्थाहरू, सङ्घ संस्था, टोल विकास, त्यसै गरेर चाहिँ समूहहरू, सञ्जालहरू, समितिहरू धेरै रहेका छन् होइन, क्लबहरू रहेका छन् होला, तिनीहरूलाई पनि गाउँपालिकाले केही सहयोग गर्नुपर्ने हुन्छ होइन, कस्ता सहयोगहरू दिइरहेको अवस्था हो तपाईँहरूले उहाँहरूलाई?
युवा क्लबहरूमा आइसकेपछि यहाँ आएर जोडिएको हामी छलफल गरेको विषय त सुरु भएको छैन। तर म आउने बित्तिकै सुरुमा चाहिँ मैले कार्यपालिकाबाट एउटा एजेन्डा अध्यक्षज्यूको निर्देशनमा यहाँ हाम्रो टोल विकास संस्था भन्ने कन्सेप्ट छ नि त, जताकतै यहाँ चाहिँ रहन्छ होइन, यो चाहिँ अनिवार्य गर्नुपर्छ। हामी चाहिँ भोलि चाहिँ समाजमा युनिटी पनि हुन्छ, समाज शान्तिको कुरामा पनि त्यहाँ जोड्न सक्छौँ भनेर चाहिँ टोल विकास संस्था गठन गर्ने भनेर चाहिँ हामी वडा वडामा चाहिँ परिपत्र गरेका छौँ। त्यसले धेरै युद्ध स्तरमा त्यहाँ गठन हुन सकिरहेको छैन। तर मैले यहाँ एउटा कर्मचारीलाई तोकेर जानु, सहजीकरण गर्नुहोस्, टोलमा टोल विकास संस्था गठन गर्नुपर्छ। सामान्य चाहिँ झाडी फाँट्ने विषय, सामान्य सरसफाइको विषयमा पनि ल सहयोग गर्नु पर्यो भनेर चाहिँ गाउँपालिकासम्म चाहिँ आउने अवस्था छ यहाँ। तर त्यसलाई हामीले चाहिँ त्यहाँ जोड्यौँ भने त हामीले आफ्नो तरिकाले चाहिँ केही प्राविधिक सहयोग गरौँला, त्यहाँको मान्छेलाई आफ्नो समुदाय आफै सरसफाइ, आफ्नो समुदाय आफै चाहिँ गर्नुपर्छ भनेर चाहिँ जागरुकता पनि हुन्छ भनेर चाहिँ टोल विकास संस्थामा चाहिँ अलि बढी हामी केन्द्रित भएका छौँ। अब एउटा कर्मचारीलाई मैले तोकेरै जानुहोस्, वडा वडामा जानुहोस्, टोल टोलमा जानुहोस् भनेर चाहिँ मैले अब आज नै पत्र बनाउने मेरो मनसाय थियो, ठ्याक्क हजुर पनि आउनुभयो, त्यसरी जोडिरहेका छौँ। अरू आउने युवा, यहाँको चाहिँ युवा क्लबहरू जस्ता सामाजिक संस्थामा जोडिने सङ्घ संस्थाहरू आएपछि उहाँहरूलाई म एकदम welcome गर्न आतुर छु।
अब अनुगमन नियमन पनि प्रमुख पाटो हजुरलाई थाहा छ, यो कसरी अगाडि बढेको अवस्था हो र समन्वय सहकार्यका कुराहरू सबै निकायसित राम्रै छ होला, गर्दा गर्दै पनि केही डुप्लिकेसनहरू हुन्छन् भनेर पनि गुनासो छ सर। हामी त गाउँपालिकाका सबै ठाउँमा गयौँ, जनतासित बुझ्ने प्रयास पनि गरिरहेका छौँ, के भन्नुहुन्छ?
सहकारिता, समन्वय, सहअस्तित्वको हाम्रो यो संहिताको सिद्धान्त पनि भन्छ। अहिलेको मुख्य चुनौती भनेको समन्वय छ। हाम्रा तीन तहका सरकार, त्यो बिचमा चाहिँ कामका डुप्लिकेसनहरू पक्कै पनि हुन्छन्। हामीले निरन्तर समन्वय गरिरहेका छौँ प्रदेश सरकारसँग, सङ्घ सरकारसँग र सङ्घ सरकारका मातहतका यहाँका जिल्ला स्थित कार्यालयहरूसँग पनि नियमित कोअर्डिनेसन गर्ने, छलफल गर्ने विषय गरिरहेका छौँ। समन्वय मुख्यतः अनुगमनका कुरा जोड्नुभयो। बजार अनुगमनका कुरा हामी दसैँ तिहारको बिचमा गऱ्यौँ। हाप्रे बजार यता बगरपुरतिर जताकतै गएर चाहिँ हामी चाहिँ अनुगमन गऱ्यौँ। अनि दर्ता प्रक्रिया, हामीले व्यवसाय दर्तामा पनि धेरै मान्छे चाहिँ छुट्नु भएको रहेछ, आउनु भएको रहेछ, प्रचार प्रसार पनि छैन। हामी चाहिँ करको र व्यवसायको दर्ताको विषयमा हामी सङ्घमा पनि तिरिरहेछौँ, तुलसीपुरमा गएर आन्तरिक राष्ट्र कार्यालयमा पनि तिर्छौँ, अनि यहाँ पनि तिर्ने के हो यो भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूको चाहिँ बुझाइमा पनि केही समस्या, हामीले बुझाउन नसकेको अवस्था पनि हो। हाम्रो चाहिँ राष्ट्र शाखाको साथीहरू चाहिँ 4-5 दिन गएर घर त्यो व्यवसायको पसल पसलमा गएर यस्तो हो यस्तो भनेर चाहिँ सम्झाउनु भएको छ। अनुगमन पनि गयौँ हामीहरू। त्यसपछि हाम्रो चाहिँ व्यवसाय दर्ता गर्ने सङ्ख्या पनि बढ्दै गएको अवस्था देखिन्छ।
सर, हापुरे बजार व्यवस्थापनका लागि भएका प्रयासहरू, अब फोहोरहरू धेरै निक्लिन्छ होइन, फोहोर व्यवस्थापनका कुराहरू, ढल निकासका कुराहरू हुन सक्छन् र व्यापारी व्यवसायका लागि तपाईँहरूले केही गर्नु पनि पर्ने हुन्छ होइन सर। सीसीटीभी क्यामेराहरू चाहिन्छ, अब ट्राफिक व्यवस्थापनका कुराहरू गर्नुपर्छ, कस्तो रहेको छ सर?
त्यो विषयमा हामी फोहोर सरसफाइको विषयमा हाम्रो एउटा गाडी पनि छ, नियमित गाडीले चाहिँ फोहोर उठाउने, डम्पिङ साइटमा राख्ने व्यवस्था हामीले गरेका छौँ। अनि अर्को कुरा ट्राफिक व्यवस्थापन, सुरक्षाको विषय, सीसी क्यामेराको विषय जोड्नुभयो। हाम्रो योभन्दा अगाडि सीसी क्यामेरा जडान भएको छैन।
अब अहिले चाहिँ कार्यक्रममा चाहिँ बजेटको व्यवस्था छ। अब लगत्तै अब एक महिनाभित्रमा हामी चाहिँ यो हापुरेका मुख्य मुख्य चोकहरूमा सिसी क्यामेरा जडान गर्छौँ। हाम्रो ढिलो भएको भनेको यो जेनजी आन्दोलनले हाम्रो कार्यक्रम कामलाई चाहिँ अलि लथालिङ्ग बनाएको अवस्था थियो। अहिलेसम्म सायद जोडी पनि सक्थ्यो होला। अब लगत्तै हामी चाहिँ त्यसलाई चाहिँ
यो नदीजन्य पदार्थ सम्बन्धी गाउँपालिकाको कार्यविधिका कुराहरू होइन, धारणा खास के रहेको छ सर, कसरी अगाडि बढिरहेको अवस्था हो?
नदीजन्य पदार्थ एउटा हाम्रो एउटा सम्पत्ति स्रोत हो, प्राकृतिक स्रोत हो, यसको प्रयोग गर्नुपर्छ। तर हाम्रो कानुनी झमेला जटिलता पनि त्यत्तिकै छ यसमा। यो विषयमा चुरे क्षेत्र भएको कारणले चुरेको सहमति चाहिनुपर्ने, चुरेको सहमतिको लागि चाहिँ जिल्ला अनुगमन समिति उसले सिफारिस गरिदिनु पर्ने, चुरेको अफिस काठमाडौँमा छ, त्यहाँको समितिका पदाधिकारी आएर अनुगमन गरेपछि स्वीकृति दिने, यो प्रक्रियागत रूपमा लामो एकदम झन्झटिलो भएको छ। यो विषय हामी चाहिँ अनुगमन गरेर सिफारिस गरेर माथि काठमाडौँ पनि गइसक्यौँ, त्यही काममा म गएको थिएँ। लगत्तै अब हाम्रो टेन्डर प्रक्रियामा जान्छ। यसको स्रोतको उपयोग र पूर्वाधार विकासको एउटा अनिवार्य स्रोतको रूपमा आधारभूत आवश्यकताको रूपमा चाहिँ ढुङ्गा गिटी बालुवा छ। यो चाहिँ प्रक्रिया कानुनी प्रक्रियाकै कारणले चाहिँ ढिलो भएको कारणले यसले विकासका कामहरूलाई पनि थोरै प्रभावित पारेको अवस्था देखिन्छ।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना गाउँपालिकाको के हो र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ जोखिम सर?
बबई गाउँपालिकामा एक किसिमले अब म राष्ट्रको एउटा नोकर, राज्यले काम गर भनेर खटाएको छ। त्यो सँगसँगै मेरो एउटा दायित्व पनि के छ भने चाहिँ म यहाँको स्थानीय बासिन्दा पनि भएको कारणले बबई गाउँपालिकालाई थप हिजोको साथीहरूले गर्नुभयो ठिक छ, सबै टिमवर्कमा गर्ने हो, म फेरि टिमवर्कमा विश्वास गर्छु, एक्लै गर्छु भनेर हुँदैन। थप केही नयाँ गर्न सकिन्छ कि केही गरौँ कि भन्ने भित्र मनमा हुटुटी छ। त्यसमा चाहिँ यहाँको कर्मचारी, यहाँको चाहिँ जनप्रतिनिधि, यहाँको चाहिँ सामाजिक व्यक्ति, यहाँको समाजलाई प्रभाव पार्न सक्ने त्यस्ता व्यक्तिहरू, प्रबुद्ध व्यक्तित्वहरूको निरन्तर सकारात्मक आलोचनासहितको रचनात्मक सुझावसहितको सहयोग मलाई आवश्यक हुन्छ। मलाई विश्वास छ त्यो सहयोग मैले पाउने नै छु।
महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि यहाँ आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। समग्र तपाईँको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।